सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं सहस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। ज्ञानैकार्थ परत्वात्तम् ज्ञानैकार्थ परत्वात्तम् वाक्यमेकं ततो विदुः। वाक्यमेकं ततो विदुः। एकत्वं ह्यात्मनो ज्ञेयम्। एकत्वं ह्यात्मनो ज्ञेयम्। वाक्यार्थ प्रतिपादितः। वाक्यार्थ प्रतिपादितः। यस मन्त्रमा बताइन्छ कि वेद वास्तवमा एक वाक्य नै हो, एक वाक्य मात्र वेद।
वेद भनेको जान्नु हो। यसको ज्ञान नै एकमात्र फल छ। वेदको फल के हो भन्यो भनेदेखि त्यसको फल भनेको एउटा मात्रै छ, त्यो हो ज्ञान। अनि यसलाई महावाक्य भनिन्छ। अरू वाक्य साधारण वाक्यहरू भए, यसलाई महावाक्य भनिन्छ। अरू अवान्तर वाक्य पनि हुन्छन्, यस्तै अरू अरू पनि छन्, तत्त्वमसि आदि गरेका, सत्यम ज्ञानम अनन्तम ब्रह्म गरिएका अरू वाक्यहरू पनि छन्। यसलाई अवान्तर वाक्य भनिन्छ। तर यहाँ चाहिँ सिधै वेद भनेको ज्ञान हो, यसलाई महावाक्य भनिन्छ। यो महावाक्यको अर्थको वेद अर्थको बोध गर्यो भने ब्रह्मात्मैकत्व बोध हुन्छ, आत्मा र ब्रह्मको एकताको बोध हुन्छ। यो महावाक्यको बोध गर्यो भने हामीले जसरी भए पनि जीवात्माले परमात्मालाई जान्नु परिरहेको छ, भेद भइरहेको छ, परमात्मा हामीभन्दा टाढा भेद भइरहेको छ, हामी अल्पज्ञ भइरहेका छौँ, अल्पशक्तिमान भइरहेका छौँ, ब्रह्मलाई टाढा मानिरहेका छौँ। यसको एकता गर्नु परेको छ। हामी पनि सर्वज्ञ हुन सकौँ र ब्रह्म पनि टाढा नहोस्, अत्यन्त नजिक होस्। यद्यपि शास्त्रमा बताइएको छ ब्रह्मलाई टाढा पनि छ र नजिक पनि छ। तद्दूरे तदवन्तिके, उपनिषदमा यो वाक्य आउँछ, टाढा पनि छ। जसले विषय चिन्तन मात्रै गरिरहन्छ उसका लागि त्यो टाढा छ, कहिल्यै फेला पर्दैन ब्रह्म। जसले आत्मचिन्तन गरिरहन्छ, ब्रह्मचिन्तन गरिरहन्छ, ब्रह्माकार वृत्ति बनाउँछ, उसका लागि ब्रह्म टाढा पटक्कै छैन, असाध्यै नजिक छ। कति नजिक, नजिकको सीमा पनि छैन। जहाँ आफ्नै घरमा, आफ्नै शरीरभित्र अनि आफै हो। अब त्यहाँ कहाँ नजिक र टाढा छ? आफै हो, कहाँ टाढा भन्ने वस्तु पनि छैन, त्यति नजिक जहाँ जीव र ब्रह्मको दुईटाको भेदै छैन। टाढा भन्ने त कुरै छोड्नु, आफै भन्ने यस्तो बोध हुन्छ। उपनिषदले यस्तो कुरो बताएको छ। यसैले हामीले ब्रह्म र आत्माको एकताको बोध हामीले जसरी भए पनि गर्नै पर्छ, नगरिकन अरू उपाय छैन। किनकि हामीले मानव चोला लिएर आएका छौँ। मानव चोला लिएर आइसकेपछि ज्ञान गर्ने बाहेक अरू भोग गर्ने हाम्रो उद्देश्य होइन। भोग गर्न त अरू शरीरहरू, अरू योनिहरू छँदै थिए नि, त्यतिका योनि त बिताएरै आएका हौँ नि हामीले। कति 83 लाख योनिहरू, 79,999, 84 लाखमा एक कम, एक चाहिँ नि मानव चोला हो। त्यत्रो योनि बिताएर भोगै भोगमा चुर्लुम्ब डुबेर आएका हौँ हामी। त्यसैले हामीमा अनन्त वासनाहरू छन्। किनकि भोग गर्नेवाला शरीर त मर्यो, एउटा योनिमा गयो, त्यो भोग गर्यो, शरीर त मर्यो, तर त्यो भोग गर्नेवाला भित्र बसेर एउटा वासनाको पोको बोकेर हिँड्नेवाला सूक्ष्म शरीर चाहिँ पहिलादेखि सुरुदेखि जुन हो अहिलेसम्म पनि त्यही नै छ। त्यो मर्दैन। हेर्नुहोस्, अब त्यो सूक्ष्म शरीर मर्दैन, कहिले नि मर्दैन त भन्दाखेरि कहिलेकाहीँ चाहिँ मर्छ। ब्रह्मज्ञान गरेपछि मात्रै मर्छ, नत्र मर्दैन। त्यो पनि मर्ने भनेर छुट्टै मरेको लास फेला पर्ने किसिमले चाहिँ मर्दैन। यो मरेपछि त लास फेला पर्नुपर्छ नि त। तपाईँ हाम्रो दृष्टिमा अहिलेसम्म जे जति वस्तुहरू मरेका छन् ती सबैको लास फेला पर्छ, तर यो सूक्ष्म शरीर मर्यो भने यसको लास फेला पर्दैन। त्यस्तो किसिमले मर्दैन। यो कसरी मर्छ त भन्दाखेरि उसको आफ्नो अस्तित्व हराउँदछ, ऊ ब्रह्म हुन्छ। ब्रह्म हुनुको अर्थ चेतन हुने भयो। चेतनलाई त मर्या भन्न मिलेन, चेतन भन्दछ। तपाईँको मन अथवा अन्तःकरण के हुन्छ? छोटकरीमा भन्दा मनै हो, चित्त नै हो, त्यो चैतन्य बन्दछ। चित्त के हुन्छ? चैतन्य बन्दछ। यसको प्रसङ्ग अस्ति पनि अलिकति हामीले गरेका थियौँ। चित्तम चित्त इति जानीयात तकार रहितम यदा। यदि तकार छैन भनेदेखि त्यो चित्तको भएको चित्त चाहिँ के हो? ब्रह्म नै हो। तकार भने के हो त? तकार हो विषय अध्यास हो। तकार भनेको विषयको अध्यास हो। विषय चिन्तन नगरेको चित्त, शान्त भएको चित्त, होस स्वरूपमा बसेको चित्त ब्रह्म नै हो। र चित्त भनिँदैन त्यसलाई, किनकि चिताउँदैन त्यसले, त्यसलाई मन भनिँदैन, किनकि सङ्कल्प विकल्प गर्दैन। त्यसैले यो सूक्ष्म शरीर मन त्यत्तिकै मर्दैन, यो ब्रह्म हुन्छ। ब्रह्ममा गएर एकाकार हुन्छ। अब मनको छुट्टै अस्तित्व छैन, सङ्कल्प विकल्प गर्ने छुट्टै अस्तित्व छैन। मनको चिताउने त्यो चित्तको काम थियो त्यो पनि छैन। ब्रह्ममा गएर एकाकार हुन्छ। ब्रह्मात्मैकत्व बोधेन मोक्ष सिद्ध्यति नान्यथा। मोक्ष कसरी सिद्धि हुन्छ? ब्रह्मात्मैकत्व बोधेन, ब्रह्म र आत्माको एकताको बोध भएपछि मात्रै मोक्ष हुन्छ। तपाईँ हामीलाई दुईटा जस्तो लागिरहेको छ। घैँटो र माटोको हिसाब विचार गर्ने हो भने पनि घैँटोको अस्तित्व छुट्टै छ, उसको व्यवहार छुट्टै हुन्छ। बारीमा खन्या माटो र तपाईँ हामीले किनेर ल्याएको घैँटो के उस्तै हुन्छ त? हुँदैन। किन्दाखेरि पनि घैँटो महँगो पर्छ, माटो बारीको माटो सस्तो पर्छ। व्यवहार गर्दाखेरि पनि घैँटोमा दही दुध हाल्न मिल्यो, अन्न हाल्न मिल्यो, पानी हाल्न मिल्यो, जे पनि हाल्न मिल्यो। माटोमा हाल्न केही पनि मिलेन। व्यवहारमा पनि फरक छ। हामीले देख्दाखेरि दुईटा जस्तो लाग्छ। त्यो माटो र घैँटोको बिचको दृष्टान्तलाई हामीले जहिले पनि विचार गरेर बुझ्नुपर्छ। दृष्टान्तले एउटा कुरा बुझाउन खोजेको हुन्छ। दृष्टान्त हुबहु जस्ताको तस्तै हुने होइन, सबै ठाउँमा एउटै दृष्टान्त लागू हुँदैन। दृष्टान्त भनेकै केही कुरा बुझाउनका लागि हो, अलिकति केही क्षणमा मात्रै, अलिकतिमा मात्रै मिल्छ। यहाँ पनि माटो र घैँटोको दृष्टान्त लिँदाखेरि घैँटो के भन्छ भन्दाखेरि म माटोभन्दा भिन्दै हुँ, म घैँटो हुँ भन्छ उसले। उसले म घैँटो हुँ भन्ने बित्तिकै उसको जन्म हुन्छ। छुट्टै मान्यो नि, माटो भन्दैन उसले आफूलाई, घैँटोले आफू माटो भन्दैन, उसले म घैँटो हुँ भन्छ। घैँटो भन्ने बित्तिकै उसको जन्म हुन्छ। घैँटो त उत्पन्न हुनेवाला हो। जन्म भएपछि उसको नाम हुन्छ, अनि उसको रूप हुन्छ, आकार हुन्छ घैँटोको। र जन्म्या हुनाले एक दिन त्यो जातस्य हि ध्रुव मृत्यु, जसको जन्म हुन्छ त्यसको मृत्यु अवश्य हुन्छ। घैँटो जन्म्या हो, घैँटो एक दिन मर्छ, फुट्छ कि नफुट्ला? घैँटो फुटिहाल्छ, माटा घैँटो हो, फुटिहाल्छ। अझ त्यसुकै जतन गरेर आए पनि खुबै टिला 100 वर्ष, 200 वर्ष, 1000 वर्ष फुटिहाल्छ एक दिन। जुन दिन घैँटो फुट्छ त्यो दिन उसको नाम पनि छैन, रूप पनि छैन, घैँटो भने अस्तित्व पनि छैन, गयो, अब मिथ्या हो, नाशवान हो, नाश भयो। यदि त्यो घैँटोले म माटो हुँ भनेर भन्या भए, म माटो हुँ भन्या भए, माटोको त त्यहाँ जन्म हुनु परेको छैन, पहिलेदेखि नै छ। घैँटो बन्नुभन्दा अगाडि माटो पहिल्यै छ, अनि छुट्टै नाम रूप पनि हुँदैन थियो उसको, र फुट्नेवाला पनि थिएन, फुटेर नाश हुनेवाला पनि थिएन, फुट्यो तापनि नाश हुनेवाला थिएन, किनकि म माटो हुँ भन्थ्यो, माटोको माटै छ, माटो त अविनाशी हो, मृत्तिकेव सत्यम, माटो नै सत्य हो, अरू वस्तु त मिथ्या हुन्। त्यसै गरी तपाईँ हामीले पनि घैँटोको ठाउँमा यो शरीरलाई राखौँ। हामीले आफूलाई शरीर भन्यौँ भने हामीले जन्मिनु पर्छ, जन्म्यौँ हामी, शरीर मान्ने बित्तिकै जन्म्यौँ, जन्मी नाम पनि छ, रूप पनि छ, आकारहरू। अनि यो त पाँच यसका षड विकारहरू त छँदैछन्। षड विकारहरू जायते अस्ति वर्धते विपरिणमते अपक्षयते विनश्यति, बढ्दै जान्छ, रोग लाग्छ, पछि घट्दै जान्छ, एक दिन विनश्यति, नाश हुन्छ। यी विकारभित्र पर्छ शरीर। शरीर विकारभित्र पर्ने भएको हुनाले आत्मा अविकारी हो, शरीर विकारी छ। हामीले शरीरलाई आफू भनेर मान्नुको अर्थ हामी विकारीलाई मानिरहेका छौँ। अनि हाम्रो जन्म नभए कसको हुन्छ त? हाम्रो मृत्यु नभए कसको हुन्छ त? हामीलाई दुःख नभए कसलाई हुन्छ त? किनकि सबै दुःखै दुःखको भाँडोलाई हामीले म भनिरहेका छौँ। इदम शरीरम दुःखालयम, यो शरीर भनेको दुःखै दुःखको घर हो। आलय भनेको घर, दुःखै दुःखको घर हो यो दुःखालय। हेर्नुहोस् न, दुःख शरीर भएपछि दुःख पाएको हो कि होइन? विभिन्न प्रकारका दुःखहरू मैले बताइरहनु पर्दैन, सबैलाई कण्ठै छ, भोगिरहनु भएकै छ कतिले। यो दुःखको घरलाई म भनिरहेका छौँ। भ्रम ज्ञान भइरहेको छ, बुद्धि उल्टो भइरहेको छ। शास्त्र भन्छ तत्त्वमसि, आजको प्रसङ्गमा पनि भन्छ वेद भनेको ज्ञान हो, तपाईँ ज्ञान स्वरूप हो। आत्मा र ब्रह्मको एकताको बोध गर्नुको नाम नै हो ज्ञान, अर्को छैन केही ज्ञान। यहाँ जीवात्मा र परमात्माको एकताको कुरा आइरहेछ, महावाक्यको कुरा आइरहेछ। एकपटक दिल्ली बजारमा एक ठाउँमा म प्रवचन गर्दै थिएँ सांस्कृतिक सङ्घमा। त्यहाँ आइतबार आइतबार बिहान प्रवचन हुन्छ। अनि प्रवचन गर्दै गएपछि मैले एउटा श्लोक भनेर त्यसको व्याख्या गरेँ। उहाँलाई असाध्यै मिठो लाग्यो, घत लाग्यो। अनि यो श्लोक कहाँ छ गुरु भनेर सोध्नु। अनि मैले उत्तर दिनुभन्दा पहिले तपाईँले यहाँ के के किताबमा तपाईँहरूले प्रवचन गरिसक्नुभयो, सुनिसक्नुभयो, छलफल गरिसक्नुभयो, त्यसरी भन्नुहोस् न भन्दाखेरि भन्दै गएँ। गीताको बारेमा गऱ्यौँ, विवेक चूडामणिको बारेमा गऱ्यौँ, फलानु पनि छ, अर्को पनि छ, यो यो भन्दै जानुभयो। छलफल त गर्नुभएको रहेछ, तर तपाईँ छलफल गरेकै पुस्तकको पहिलो मन्त्र हो, फेरि बिचबिचको नि होइन, पछाडिको नि होइन, पहिलो मन्त्र हो। त्यो विवेक चूडामणिको मन्त्र थियो, जन्तु नाम नर जन्म दुर्लभ मत पुंसम तत्व विप्रता, यो मन्त्र थियो। उहाँले त्यो सुनिसकेपछि अनि भन्नुभयो, हामी त केही बुझेकै रहेनछौँ, त्यत्तिकै कुदेका रहेछौँ, हामीलाई किताब सिद्ध्याउन हतार भयो, यो किताब कहिले सकिएला भनेर हामी किताब सिद्ध्याउन हतार गरेका छौँ भनेर उहाँले आफैले भन्नुभयो। त्यहाँ ठुला ठुला विद्वानहरू आउनुहुन्थ्यो, त्रैलोक्यनाथ उप्रेती जस्ता व्यक्तिहरू, सूर्यमान जस्ता व्यक्तिहरू आउनुहुन्थ्यो त्यहाँ। तपाईँले सुन्नुभएको नाम हो। भन्नुको तात्पर्य के हो भने किताब सिद्ध्याउने कुरो होइन, त्यहाँको तत्त्व के हो बुझ्ने कुरा हो।
मैले यो किन भने भनेदेखि मैले यो उपदेश साहस चाहिँ यहाँ प्रवचन गरेको 3-4 वर्ष भइसक्यो होला। सधैँभरि त्यही भनेको छ, त्यही उपदेश साहसी, त्यही अर्को किताब पनि छ कि अर्को पनि सुन्नु पाए नि हुन्थ्यो कि। त्यसमा त नामै उपदेश शास्त्र, हजार उपदेश छ, सहस्र हजार उपदेश छ। एक दिनमा म एउटा मात्रै भन्छु। तपाईँले जति सुन्नुभएको छ नि, एक दिनमा एउटा मन्त्र मात्रै, एउटा उपदेश मात्रै भन्ने गरेको छु मैले, त्योभन्दा बढी भन्ने गरेको छैन। एकपटक भन्दाखेरि एक महिनामा भन्दाखेरि वर्षमा दुईपटक पाला आयो भनेदेखि 22 दिन जति मैले पालो पाएँ भनेदेखि 22 दिनमा 44 मन्त्र एक वर्षमा, होइन त? 44 मन्त्र 4 वर्ष लागेछ भने पनि कति मन्त्र भयो त? त्यति त भएन, 140 भनेपछि 1000 मन्त्र कहिले सकिएला? त्यसो भएर किताब सिद्धिनेतिर तपाईँ नजानु होला। मैले भने त्यति हो, मेरो भनाइ त्यति हो। यसबाट मैले रहस्य के बुझिरहेको छु, तत्त्व के बुझिरहेको छु, कतै बुझ्न पर्ने कुरो बुझाएको छु कि बुझ्न नपर्ने पनि कुरो त्यसै घस्याङ मस्याङ ल्याएको छ कि, त्यो चाहिँ तपाईँले विचार गर्नुहोला। महावाक्यको कुरा छ, हेर्नुहोस् है, आजको वाक्यमा वेद शब्द छ। वेद शब्दको अर्थ ज्ञान। ज्ञान कहाँबाट टुङ्ग्याइयो भनेदेखि महावाक्यमा। महावाक्य भनेको जीवात्मा परमात्माको एकताको बोध। अब यो कुरो तपाईँलाई खोलखाल नपार्ने हो भने महावाक्य त्यत्तिकै जानिन्छ त? जानिँदैन। तत्त्वमसी भन्यो भने के भन्नु? तत् भनेको त्यो, त्वम भनेको तिमी, असि भनेको हौ, तिमी त्यो हौ, सक्यो। त्यो तिमी त्यो हौ भने बुझिन्छ त? अब बुझिँदैन। हेर्नुहोस् है, यस्ता वाक्यहरू छन् नि महावाक्यहरू। यो अथातो ब्रह्म जिज्ञासा वेदान्त सूत्रमा बताइयो, ब्रह्मसूत्रमा अथातो ब्रह्म जिज्ञासा, मैले प्रसङ्गमा ल्याएको हुँ। अथातो ब्रह्म जिज्ञासा यति मात्रै हो। अथ भनेको यसपछि, अतः भनेको यस कारणले, ब्रह्म जिज्ञासा भनेको ब्रह्म जिज्ञासा गर्नुपर्छ। सूत्रको अर्थ त यति हो, अरू छैन। अब अथ भने के, अत भने के, यसपछि भने के, यस कारणले भने के, ब्रह्म जिज्ञासा भनेको कस्तो, कसरी गर्नुपर्छ, कसरी ब्रह्ममा स्थिर होइन्छ, यो सबै खोलखाल पारेर बताउनु पऱ्यो कि परेन त? नबताए के बुझ्नु? बुझिँदैन। त्यस कारणले किताब सिद्धिनेतिर तपाईँ नलाग्नुहोला। जहिले सिद्धिएला सिद्धिएला, नसिद्धे नसिद्धेला, तत्त्वको कुराले तपाईँको मनको शङ्का जति सिद्ध हुनु पर्यो, तपाईँको अन्तःकरण भएको अज्ञानलाई सिद्ध हुनु पर्यो, नाश गर्नु पर्यो। मेरो हरेक प्रवचनमा त्यही हुन्छ, तपाईँको पछि लागिरहेको हुन्छ। मैले भने नि पहिला अस्ति पनि भनेको थिएँ, पछि लागिरहेको हुन्छ। तपाईँलाई जसरी भए पनि तपाईँको अन्तःकरणमा त्यो ब्रह्मलाई त्यहाँ ठ्याक्क राख्ने हो, तपाईँ त्यहीँ हुनुहुन्छ भनेर बुझाउने हो मेरो काम। पछि लागिरहेकै हुन्छु। त्यसैले म पछि लागेको हुनाले तपाईँलाई यो पछि लागेको छ, बरु ब्रह्मज्ञान गर्नु पर्यो, गरिदियो भने चाहिँ पछि लाग्नु छोड्छ भन्नु भने मिल्यो कुरा, ठ्याक्कै कुरो मिल्यो। तपाईँको मेरो कुरो ठ्याक्कै मिल्यो। म पछि लाग्नु छोडिदिन्छु, तपाईँले ब्रह्मज्ञान गर्नुहोस्, तपाईँको पछि लाग्नुमा लाग्दै लाग्दैन। जहाँ पछि र अघि भन्ने नै छैन, ब्रह्म भइसकेपछि अघि र पछि भन्ने हुन्छ त? हुँदैन, सबै व्यापक तत्त्वमा पुगिन्छ। त्यो तत्त्वमा पुर्याउने मेरो उद्देश्य हो सधैँभरि। त्यसैले यहाँ बताइरहेको छ, मैले त्यो घैँटो र माटोको दृष्टान्त किन ल्याएँ भन्दाखेरि तबै हामीले पनि घैँटो र यस्तै शरीरलाई म भनेर भन्या हुनाले शरीरको अर्थ धेरै कुराहरू छन्। के केमा मन भनेका छौँ? देहस्तु स्थूल भूतानाम, पञ्चमहाभूतलाई लिएर भनेका छौँ। पञ्चतन मात्रा यी शब्द स्पर्श रूप रसलाई लिएर पनि म भन्ने गरेका छौँ। देहस्तु स्थूल भूतानाम पञ्चतन मात्र पञ्चकम अहङ्कारश्च बुद्धिश्च इन्द्रियाणि तथा दश दश चिदाभासो मनश्चैव मूल प्रकृतिरेव च एतत् क्षेत्रमिति ज्ञेयं देह इत्यभिधीयते। देह भने यति कुरा पर्छ। मैले देह भनेर मान्नुपर्छ, यतिका कुरालाई म भनेर मान्नु हो। कुनै न कुनै त परेकै छ। यो हाड मासुले बनाएको शरीर मात्रै छैन देह भने, यतिका धेरै कुरा पर्छन्। त्यसैले जसले देहलाई म भनिरहेको छ घैँटोले आफूलाई माटोभन्दा भिन्न ठानेको हुनाले उसलाई जन्मिनु पर्यो, मर्नु पर्यो। तबै हामीले पनि आफूलाई ब्रह्मभन्दा भिन्न आफ्नो उपादान कारण भनौँ अथवा आफ्नो चाहिँ वास्तविक स्वरूपभन्दा भिन्न रूप मानेको हुनाले, शरीर मानेको हुनाले जन्मिनु परेको छ, बढ्नु परेको छ, रोगी हुनु परेको छ, घट्नु परेको छ, मर्नु परेको छ, अर्को जन्म फेरि लिनु परेको छ। देहलाई माने हुनाले मात्रै हो। देहको अर्थ यो शरीर मात्रै नभएर अघि बताएँ यी सबैलाई माने हुनाले मात्रै हामीलाई यो बन्धन प्राप्त भइरहेको छ। हामी यहाँ भोग गर्न आएका प्रारब्ध भोग्दैछौँ, सबैले प्रारब्ध भोगिरहेका छौँ। प्रारब्ध भोग गर्न आएका तपाईँ हामी सबै त्यो प्रारब्ध भोग नसकिकन यो शरीर छुट्नेवाला छैन, याद गर्नुहोस्, छुट्नेवाला छैन। ब्रह्मज्ञान गर्नुभयो भने पनि यो शरीर छुट्नेवाला छैन, प्रारब्ध भोग्नुपर्छ। त्यत्तिकै मृत्यु हुनेवाला छैन। हस्पिटलमा गएर दुःख पाएर अनि फर्केर आउला, घाटमा गएर त्यहाँ धेरै दुःख पाएर फेरि फर्केर आउला, तर प्राण हत्ता जानेवाला छैन, किनकि प्रारब्ध भोग सकेको छैन। प्रारब्ध भोग सकियो भनेदेखि केही गर्नै पर्दैन, सजिलो छ। आजकल त हार्ट एट्याक, ठेस लागेर पनि काहीँ एक्सिडेन्ट, हार्ट एट्याक, यता यस्ता यस्ता शब्दहरू छन्, तुरुन्तै मर्छ, किनकि प्रारब्ध समाप्त भयो। उसको त्यही थियो प्रारब्ध भोग्नुपर्ने, दुःख त्यति भोग्नु थियो। त्यसैले हामी अहिले प्रारब्ध भोगिरहेका छौँ, भोग्न आएका हौँ, भोगिरहनु। किन भोग्न आएका हौँ भनेदेखि प्रारब्ध नभइकन शरीर जन्मिँदैन। प्रारब्ध कर्म भोग्न आएका छौँ। अब भोग गर्नलाई हामीलाई परमात्माले भोग्य सामग्रीहरू पनि यहाँ उत्पादन गरिदिनु भएको छ। के के भोग्ने हो भयभरको उत्पादन गरिदिएको छ। तपाईँ हामीले उत्पादन गरेर त होइन। तपाईँले बगैँचामा एउटा बिरुवा रोपिदिनु भयो, त्यसमा फल तपाईँले हाले होइन, जल तपाईँले हाल्नु होला, फल तपाईँले हाल्ने होइन, फल त परमात्माले दिने हो। खेतमा धान रोप्नुहुन्छ, त्यहाँ त्यसै भोसेर पो जाने हो कि त्यसै सुकेर पो जाने हो कि के थाहा छ र? तपाईँले त्यहाँ धान हाले होइन, गहुँ हाले होइन, त्यो बोटमा परमात्माले हालिदिन्छ। भोग्य सामग्री सबै उसले तयार गरिदिएछ। भोग्ने साधन पनि हामीलाई दिएर पनि पठाएको छ, इन्द्रियहरू पनि दिएर पठाएको छ। मजासँग भोगिरहन्छ, आँखाले हेरेर भोग्छ, कोही कानले सुनेर भोग्छ, कोही जिब्रोले खाएर चाहेर भोग्छ, कोही स्पर्श गरेर भोग्छ, कोही सुँगेर, यी सबै ज्ञानेन्द्रियले भोग गरेका छन्। यो भोग्नु यो राम्रो छ, यो नराम्रो छ भनेर छुट्याउने काम पनि गर्छ, बुद्धि पनि दिएको छ परमात्माले, नदिया होइन। यो राम्रो यो नराम्रो छुट्याउनु पनि सक्छ। त्यसमा मनले सहायता गरिरहेको हुन्छ सबै इन्द्रियहरूलाई, किनकि इन्द्रियको राजा चाहिँ मन हो। मनले जे जे भन्छ त्यही त्यही इन्द्रियहरूले मान्नुपर्छ, राजा हो नि त मन। अब मनलाई के मन लाग्यो भन्दाखेरि विषय भोग गर्ने मन लाग्यो, इच्छा भयो। अब इन्द्रियहरू जाने भए विषय खोज्न ल्याए, भोग गरे। भोग गरेपछि दृश्य वस्तु यस्तो छ, भोग्य वस्तु यस्तो छ, एक फेरि भोग गरेपछि अब त तृप्त भयो हुने नि त, हुँदैन। त्यसको फेरि वासना बढ्छ। केही समयपछि त्यसले फेरि भोगौँ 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 भन्ने इच्छा हुन्छ, खाउँ खाउँ, लाउँ लाउँ, कहीँ घुमाउँ जाउँ, कस्तो भोगौँ भोगौँ, त्यस्तै भइहाल्छ उसलाई। त्यो फेरि बढ्छ, घट्नेवाला छैन। त्यसैले वासना बनिरहन्छ। त्यो वासना नष्ट नभइकन मोक्ष हुँदैन। हामी भोग्न नछोड्ने, वासना बनाइराख्ने, वासना बटुलिरहने, वासना अनि मोक्ष चाहिँ खोजिरहने, मोक्ष प्राप्त हुँदैन। जबसम्म वासना भुटिँदैन तबसम्म मोक्ष हुँदैन। मकै हिजो भुटिया थियो नि त, अलिकति रोप्या त आएन त, त्यसलाई के आयो? हिजो आएन। हो, त्यो वासनालाई भुट्नु पर्यो नि त। तपाईँले वासना भुट्नुभयो भनेदेखि तपाईँको जन्म हुँदैन, अलि माथि पुग्यो, अलि गहिरोतिर गयो। वासना नभुटुन्जेलसम्म जन्म मृत्यु चलिरहन्छ।
कसैले हटाएर हट्नेवाला छैन। त्यो वासना भोग्नको लागि बारम्बार आइरहन्छ। वासना भुट्यो, यो शरीर प्रारब्ध समाप्त भएपछि यहीँ छुट्यो, वासना भुट्यो, अहिले भुट्नुभयो तपाईँले, वासना छैन, यो शरीर यहीँ छुट्यो। अब अर्को जन्म होला कि नहोला आफूले विचार गर्नुहोस्। तपाईँले विचार गर्ने हो, मैले विचार गर्ने होइन। यो तपाईँको शरीर त प्रारब्ध समाप्त भएपछि यहीँ छुट्छ। तपाईँले चाहे ज्ञान गर्नुहोस् चाहे ज्ञान नगर्नुहोस्, चाहे वासना भुट्नुहोस् चाहे वासना नभुट्नुहोस्, शरीर त प्रारब्ध समाप्त भएको दिनमा चटक्क छुट्छ। यो सिद्ध कुरो, त्यतातिर चिन्ता नगर्नु। अब सूक्ष्म शरीरमा जाउँ। वासना बोकेर हिँड्नेवाला त त्यही हो, त्यही भनेको सूक्ष्म शरीर हो। वासना भुट्नुभयो, केले भुटिन्छ पछि बताउँला। वासना भुट्नुभयो, वासना भुट्यो, अलिअलि मकैले तातो पारेर यसो भुट्या थियो, मकैको बीज नष्ट भयो, ल बारीमा लगेर रोपे त के काम थियो? हेर्दाखेरि मकै जस्ताको तस्तै छ, जति रोपे पनि भयाभरको सबै रोपिसक्यो, कुनै पनि बिरुवा उम्रिँदैन, किनकि बीज नष्ट भयो। त्यस्तै तपाईँ हाम्रो पनि अर्को जन्म हुने बीज भनेको त्यही वासना हो। अर्को जन्ममा आउने बीज भनेको वासना हो। त्यही वासना भोग्नको लागि अर्को जन्म लिएर आउनुपर्ने हो। वासना भुट्यो छैन, अहिले त छ, किनकि प्रारब्ध छ, शरीर छ, ज्ञान भइसकेपछि पनि शरीर बाँचिरहन्छ। त्यो बाँचिरहेको खाने लाउने सबै काम गर्नको लागि मन पनि छ, मन सँगसँगै त्यसको वासना पनि छ। दग्ध अन्तःकरण भन्छ यसलाई। वासना दग्ध भइसकेको छ, दियो भने खान्छ, दियो भने खान्छ, तर वासना भुटिसक्यो, ऊ चाहना गर्दैन, इच्छा छैन उसमा, वासना भुटिसकेको छ। वासना भुट्यो, भुटिने बित्तिकै अब बीज मर्यो, अर्को जन्म लिएर अब फेरि जन्म लिनु पर्ला कि नपर्ला? बीज मर्यो भने तपाईँले भन्नु पर्यो, मकैको बीज मर्यो भनेदेखि मकै फेरि उम्रिँदैन भन्नु त सक्नुभयो। तपाईँको अन्तःकरणको वासना भुट्यो भनेदेखि अर्को जन्म तपाईँको हुन्छ कि हुँदैन? पक्का हो होइन त? सबैले जान्नुभयो नि त? हो। यसरी ढुक्क भएर भन्नु सक्नुपर्छ। आत्मबल आउनु पर्यो भन्नका लागि चुप लाएर बस्ने होइन, नआए सोध्ने हो बरु। यहाँ लजाउने कुरो छैन, डराउने कुरो छैन, नजानेको कुरोलाई क्लियर गर्ने कुरो हो। यहीँ क्लियर हुन्छ, अन्त हुँदैन फेरि। त्यसैले वासना भुट्यो भने अर्को जन्म लिएर आउनु पर्दैन। बस ढुक्कसँग भन्नुहोस् तपाईँ, देखा जाएगा अलिकति जे होला होला। वासना मकै भुटेपछि त्यो बीज नाश भएपछि मकै उम्रिँदैन, मलाई हामीलाई थाहा छ। हाम्रो पनि वासनालाई लिएर भोग्न आउनुपर्ने, जन्म लिएर आउनुपर्ने भएको हुनाले वासना भुट्यो भनेदेखि हाम्रो जन्म हुँदैन। सिधै भनिदिनुहोस्, यो भन्ने हिम्मत तपाईँमा आउनुपर्छ। यो बल हुन, आत्मबल आउनुपर्छ। शास्त्रले के भन्यो उपनिषदमा? नायम आत्मा बलहीने न लभ्यो। न यो आत्मा बलहीन हुनेलाई चाहिँ प्राप्त हुँदैन। यो आत्मबल तपाईँमा हुनुपर्छ। यी आत्मबल हो, वासनाबाट जन्म हुँदैन। म ब्रह्म हुँ, त्यसकारण ममा संसार छैन, ममा वासना छैन, केही पनि छैन। यो हिम्मत तपाईँमा आउनुपर्छ, यो आत्मबल हुनुपर्छ। म ब्रह्म हुँ, त्यसकारण सर्वत्र छु, मभन्दा भिन्न अर्को वस्तु नै छैन। किन छैन? म व्यापक हुँ। व्यापक भएको हुनाले अर्को वस्तु हुन सम्भव छैन। म भएको ठाउँमा अर्को आएर बस्न सक्दैन। अर्को वस्तु कहाँ बस्न सक्छ र? कोही पनि बस्छ त? तपाईँ बसेको ठाउँमा त्यही ठाउँमा त्यति एरियामा अर्को मान्छे आएर बस्न सक्छ त? यहीँ पनि बस्न सक्दैन। अन्त त के कुरो? त्यस्तै ब्रह्म सबै ठाउँमा व्याप्त भएर बसिया हुनाले ब्रह्म बसेको ठाउँमा अर्को वस्तु आएर बस्न सम्भव छैन। त्यस कारणले अर्को वस्तु नै छैन। हामीले देखाएको छौँ नि त, हामीलाई त यही त पिरिरहेको छ, देखिरहेको छ, भोगिरहेको छ, कसरी छैन भन्छन् यिनीहरू? यिनीहरूको आँखै पो छैन कि? देखाएको त छ त यिनीहरूले पनि भन्न आउँछ क्या यिनीहरू।
हो। त्यसैले यो देखेका वस्तुहरू तपाईँले देखा त मरुभूमिको पानी पनि त हो नि, डोरीमा सर्प पनि तपाईँले देखा हो, आकाशमा निलो पनि तपाईँले देखा हो। ल्याउनु नि त खोजेर के के पाइन्छ त्यहाँबाट, केही पाइनेवाला छैन। यो दृष्टान्त ल्याएको हो, कुरा खालि बुझाउनको लागि मात्रै हो। यो व्यवहारिक सत्तामा चाहिँ सत्य छ। वेदान्तले भनेको कुरा के भनेदेखि तपाईँलाई यी वस्तु छैन, पटक्कै नभएका होइनन्, यो केही पनि होइन, शून्य जिरो भन्न खोजेको होइन। तपाईँको व्यवहारिक सत्तामा यो सम्पूर्ण तपाईँले देखेका भएका सारा कुराहरू सत्य हुन्, व्यवहारिक सत्तामा सत्य हुन्, परम सत्य होइन। याद गर्नुहोस् है, परम सत्य होइन। सत्य भएको वस्तु नाश हुन्छ, परम सत्यको नाश कहिले हुँदैन, हो अविनाशी तत्त्व हो। परम सत्य ब्रह्म हो, आत्मा हो, सत्य वस्तु अरू भएका देखेका व्यवहारिक सत्ताका सबै हुन्। सपना देखुन्जेल सपनाका कुरा त सत्य हो। तपाईँले सपना देखुन्जेल सपनामै बसेका बेलामा सपनाको वस्तु सत्य होइन त। तपाईँ मिथ्या भन्नलाई त तपाईँ आउनु पर्यो नि विपनामा, त्यहाँलाई जाग्नु पर्यो नि, अनि मात्रै त्यो सपनाको कुरा मिथ्या हुन्छ, होइन र? कि होइन? सपना देखुन्जेल मिथ्या हुन्छ त? हुँदैन, सत्य नै हुन्छ। जागेपछि सबै मिथ्या हुन्छ। त्यसै त्यो सपनाको कुरालाई मिथ्या सिद्ध गर्न तपाईँ जाग्नु परे झैँ जागतको कुरालाई मिथ्या सिद्ध गर्नको लागि तपाईँ यहाँ पनि जाग्नुहोस् न। त्यो जाग्रत अवस्थाबाट तपाईँ जाग्नुहोस् न। तपाईँ यहाँ लामो सपना, दीर्घ सपना देखिरहनु भएको छ अहिले पनि। त्यो तपाईँको छोटो सपना थियो भने यो दीर्घ सपना हो। छोटो सपना हुन त तपाईँले देखा 5 मिनटको सपना हो। सपनाको सपना तपाईँले धेरै सपना, असाध्यै धेरै सपना देख्यो भनेदेखि 15 मिनटभन्दा बढीको सपना हुँदैन। असाध्यै लामो भयो भने 15 मिनटभन्दा बढी हुँदैन भन्छ। ल असाध्यै लामो देख्नुभयो भने पनि 15 मिनटभित्रमा त्यहाँ के भयो? तपाईँ आफू जन्मिनु भएको छ, अनि तपाईँका छोरो हुन्छ, तपाईँको विवाह हुन्छ, तपाईँको छोराछोरी हुन्छ, अनि दोस्रो पुस्ता भयो, अनि त्यसपछि तपाईँका बाबाआमा पनि हुन्थे, तेस्रा पुस्ता भए, तपाईँको छोराछोरीले फेरि अर्का छोराछोरी पाउँछन्, त्यहाँ तपाईँले स्याहार गर्नुहुन्छ, त्यहाँ नाति नातिना भए, चौथो पुस्तो भयो। 15 मिनटभित्र चौथा पुस्ता भयो कि भएन? तपाईँले हेर्दा हेर्दै कतिमा? 15 मिनटमा। 16 मिनट लाग्दैन त्यो सपना देख्नलाई, लामो समय हुन्छ। त्यसै गरी जाग्रतका पदार्थहरू पनि तपाईँले मिथ्या सिद्ध गर्नु छ भने जाग्रतबाट तपाईँ जाग्नु पर्यो। यो विपनाबाट हामीले जाग्रत जाग्रत जागा जागा भनिरहेका छौँ, हामी जागेका छैनौँ। यो विपना हो, त्यो सपना हो, यो विपना हो। यति चाहिँ तपाईँलाई चित्त बुझ्छ। अब यति विपना त भन्नु बुझ्छ नि त। अब विपना हो, जागेका चाहिँ छैन। शास्त्र भन्छ जाग, पुया छैन, भएको छैन, जाग, उत्तिष्ठ। हामी उठिरहेका छौँ, बिउजै छौँ। शास्त्र भन्छ उठ उठ, कति सुतिरहन्छौ, जाग, उत्तिष्ठतः जाग्रतः प्राप्य वरान निबोधतः। किन भनिरहेको छ त? हामी सुतिरहेका छौँ, विपना भए पनि अनादि मायामा सुतेका छौँ। त्यो छोटो अविद्यामा अलिकति मात्रै सुतेका थियौँ र थोरै सपना देखेका थियौँ भने यो लामो सपना, दीर्घ सपना अनादि मायामा सुतिरहेका छौँ। अनादि माया सुप्तो यदा जीव प्रबुध्यते अज मनिद्रमस्वप्नम अद्वैतम बुध्यते तदा। हेर्नुहोस् त, कति मिठा कुराहरू मोतीका दाना जस्ता छन्। अनादि मायामा सुतेर सपना देखेर त्यो सपनामा बडबडाइरहेका छौँ, शरीरलाई म भनिरहेका छौँ। यो चाहिँ शरीरलाई सपनाको लागि गइसक्यो, विपनाको यो शरीरलाई म भनिरहेका छौँ अहिले। अनि यो यसका शरीरबाट जन्मेका छोराछोरी, बाबुआमा, इष्टमित्र सबलाई मेरा भनिरहेका छौँ, घर धन सम्पत्तिलाई मेरा भनिरहेका छौँ। यो शरीरलाई म र योसँग सम्बन्धित वस्तुहरू व्यक्तिहरूलाई मेरो भनेको हुनाले बन्धनमा परिरहेका छौँ हामी। द्वै पदे बन्ध मोक्षाय ममेति न ममेति च ममेति बध्यते जन्तुर न ममेति विमुच्यते। म र मेरो भनिरहेका छौँ, बन्धनमा परिरहेका छौँ, शरीरलाई म भनिरहेका छौँ, शरीरसँग सम्बन्धितलाई मेरो भनिरहेका छौँ। अनादि मायामा सुतेर सपना देखिरहेका छौँ, सपनामा भनिरहेका छौँ, बडबडाइरहेका छौँ, जागेका छैनौँ हामी। जाग्नुको अर्थ के हो? तपाईँ जाग्नुको अर्थ स्वरूपमा स्थित हुनु हो, तपाईँ शरीरमा स्थित हुनुभयो, अन्तःकरणमा स्थित हुनुभयो, अन्तःकरणमा मिलेर तपाईँ चाहिँ विपनामा आएर म जागेको छु भन्नुहुन्छ, अन्तःकरण भनिरहेको छ, मनले भनिरहेको छ, तपाईँ त्यहाँभन्दा माथि उठ्नु नै भएको छैन। तपाईँ स्वरूपमा जाग्नु पर्यो, आफ्नो स्वस्वरूपमा जाग्नु पर्यो। जो व्यक्ति स्वरूपमा जाग्दछ, स्वरूपमा स्थित हुन्छ, त्यसका लागि द्वैत भन्ने वस्तु नै छैन, एउटै ब्रह्म मात्र छ, अर्को ब्रह्म भन्ने वस्तु नै छैन। त्यसैले माटोले, घैँटोले म माटो भनेको दिनमा उसको जन्म पनि छैन र मृत्यु पनि हुँदैन। त्यसै गरी तपाईँ हामी शरीरधारी, तपाईँ हामीले पनि म ब्रह्म हुँ भनेको छिनमा मुखले होइन, अन्तःकरणले होइन, आफ्नो स्वरूपले अनुभव गरेर हामीले स्वीकार गऱ्यौँ भने हामी ब्रह्म नै हुन्छौँ। जन्म हुँदैन हाम्रो, मृत्यु पनि हाम्रो हुँदैन, शरीरै हुँदैन, शरीर नभएपछि मृत्यु हुनु, जन्म नभएपछि शरीर हुँदैन, मृत्यु भनेको त शरीरको हो। यसैले वासना भुट्टिनुको अर्थ, वासना भुट्यो भनेदेखि चाहिँ नि जन्म हुँदो रहेछ, रहेनछ भन्ने कुरो बुझ्यो। वासना भुट्ने के रे त? अब वासना त बसिरहेछ। वासना भुट्नको लागि ज्ञान बाहेक अरू केही पनि छैन। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा। ज्ञान रूपी अग्निले भुट्नु पर्यो, अरूले भुटेर हुँदैन। मकै त दाउरा बालेर ग्यास बालेर पनि भयो भुट्नलाई, तर यहाँ चाहिँ नि वासना भुट्नको लागि चाहिँ त्यहाँ दाउरा बालेर ग्यास बालेर हुँदैन। त्यहाँ चाहिँ के हुन्छ, ज्ञान रूपी अग्नि बाल्नु पर्यो। ज्ञान रूपी तयोर्विवेको दितबोध बन्हिम। कस्तो बन्नी भनेको आगो, कस्तो बोध रूपी अग्नि। तपाईँले विवेक गरेर तपाईँको अन्तःकरणमा बोध रूपी अग्नि, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भन्ने बोध, यो बोध रूपी अग्नि तपाईँले प्रज्वलित गर्नुभयो भने तयोर्विवेको दितबोध बन्हिम अज्ञान कार्यम प्रदहेत समूलम। अज्ञान र अज्ञानका कार्य, अन्तःकरण सबै वासना सहित मन सबै जलेर जान्छ। अब ज्ञानाग्नि सर्वकर्माणि, कर्मका वासनाहरू सबै भुट्टिन्छन्। भस्मसात कुरुते, सब भस्म बनाएर सिद्ध्याइदिन्छ ज्ञानले, ज्ञान रूपी अग्निले। आफ्नै अन्तःकरणमा आफ्नै विवेक गरे भएर, आफ्नो विचार खोप गरेको भरमा हामी ब्रह्मस्वरूप हौँ। ब्रह्मस्वरूपलाई खालि जान्नु परेको छ, खोजेर ल्याउनु पर्ने छैन। यहीँभित्र भएकोलाई म यही हो भनेर जान्नु पर्दछ। म ब्रह्म हुँ भनेर तपाईँले जुन दिन जान्नुहुन्छ त्यही दिन जन्म र मृत्युबाट तपाईँ हट्नुहुन्छ। अब जन्म मृत्यु हुँदैन, वासना नै हुँदैन। वासना नभएपछि जन्म लिएर आउनु पर्दैन, वासना भुटिन्छ। त्यही घैँटोले माटो म हुँ भनेर ढुक्क भन्यो भनेदेखि उसको जन्म पनि छैन, माटो त जन्मिया हुँदैन, पहिलेदेखि नै छ, पछि जन्मिया त होइन। अनि उसको मृत्यु पनि हुँदैन, माटो के मर्नु, जस्ता तस्तै भइरहन्छ। त्यस्तै तपाईँ हामी पनि आफूलाई षड्भाव विकारबाट पन्छाएर ब्रह्मस्वरूपमा स्थित हुन सक्छौँ। यसरी हामी यो कसले गर्दाखेरि भनेदेखि यो सबै मनको धर्मले गरेको छ। त्यसैले आफूलाई शरीर मानेदेखि सुख पनि हुन्छ, दुःख पनि हुन्छ, रोग पनि हुन्छ, भय पनि हुन्छ, मृत्यु पनि हुन्छ, सब आउँछ। आफूलाई आत्मा मान्यो भनेदेखि सुख पनि छैन, दुःख पनि छैन, रोग पनि छैन, रोग फेरि भय पनि छैन। के को भय हुनु आफूलाई आत्मामा? डरै छैन। के को डर? सबभन्दा ठुलो डर त मृत्यु हो। आत्मा मानेपछि आत्माको मृत्यु हुँदैन। न जायते म्रियते वा कदाचित् नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। यस्तो आत्मा मानिसकेपछि त डर पनि सबै हराएर जान्छ, अनि मृत्यु पनि हराएर जान्छ, मृत्यु पनि हुँदैन, सब के हुन्छ हराएर जान्छ, कहिले फेरि फर्काएर आउँदैन। त्यसैले यो सबै सुख दुःख भन्ने कुरो चाहिँ नि प्रारब्धको खेलमा बसिरहेको छ। सुख दुःख आउँछ, तपाईँ हामीलाई सुख दुःख नआएको होइन, सुख दुःख आएको छ। अनि धेरै कसलाई सताउँछ त्यो सुख दुःखले भन्दाखेरि जसले थुल शरीरलाई नै म हुँ भनेर निश्चय गरेर बसेको छ उसलाई चाहिँ सत्ताएरै छोड्छ, यो रोगले सत्ताएरै छोड्छ। कामै हो दुःख दिन आएको हो।
उसको घरै यही शरीर दिएको छ परमात्माले, अब के गर्नुहुन्छ? रोगलाई दुःखलाई सृष्टि गर्दाखेरि म कहाँ बसौँ भनेर उसले सोध्यो। भन्दाखेरि परमात्माले त रोग होस् दुःख होस् अलि फोहोर ठाउँतिर अन्त्य गरेर बस जा भने, होइन मलाई राम्रो ठाउँ चाहिन्छ एउटा चाहिँ भनेर भनेपछि ल त्यसै मान्छे शरीरमा गएर बस भन्नुभयो। तपाईँ हाम्रो शरीरमा आएर बस भनेर भनिदिएपछि त सबै रोग र दुःख त यहाँ आउने भयो, उसको ठाउँै यो घरै यही हो, कहाँ जाओस् त फेरि, कहाँ जाओस्? तपाईँ हामीले घर बनाउँदाखेरि एउटा चाहिँ खटहरू बाँधेका हुन्छौँ नि, खटहरू बाँधेको छपछि त्यो खट निकालिन्छ, कसै कसैले पुर्न छोडेका हुन्छन्, खटको त्यहाँ प्वाल हुन्छ, त्यो बाँस काठ निकाल्दाखेरि प्वाल नि खट प्वाल भन्छौँ हामी, त्यतिकै रहिरहेको हुन्छ, त्यहाँ आएर भँगेरा बस्छ कि बस्दैन? भँगेरा आएर बसिहाल्छ। त्यो भँगेराले त्यो घर मेरो हुन्छ, सधैँ भन्छ, सधैँ उही बस्छ, उनी बसिया हुन्छ, छोड्दैन उसले। बच्चा त्यहीँ पार्छ, बच्चा पार्छ त्यहीँ ठुलो पनि बनाउँछ, अनि अलिक ठुलो भएपछि उठ्न सकेपछि त्यहाँबाट चुच्चोले खसालेर त्यसलाई बाहिर निकालिदिन्छ, त्यहाँ राख्दैन, ठुलो भएपछि निकालिदिन्छ। तपाईँले देख्नुभयो होला, यसो हेर्नु होला, निकालिदिन्छ त्यहाँबाट। आफू चाहिँ मजासँग बस्छ, उसलाई उड्न सिकाउँछ, खुवाउँछ, काँडा खोज्न सिकाउँछ, आफू उड्न सकेपछि अर्को खटपाल खोज्न पठाउँछ, तर आफू छोड्दैन। त्यसले भँगेराले त्यो मेरो घर भने झैँ तपाईँ हामीले पनि मेरो घर घर भनिरहेका छौँ। त्यहाँ बस्ने किरा फट्याङ्ग्राहरू सबैले मेरा घर भन्छन् होला, तर घर कसको हो कसको हो थाहा छैन। हेर्नुहोस्, त्यसै गरी यो दुःख पनि फलानाले मलाई कस्तो दुःख दियो, फलानाले मुद्दा हाल्यो मलाई, यति दुःख दिएको छ र, फलानाले यस्तो मिच्यो, यसले मलाई कम दुःख दिएको छ र, यस्तो पैसा सापट्टि लिएर गएको थियो तिरेन यसले, अथवा ब्याज दिन्छु यति भनेर लयो, ब्याज पनि दिएन, अब त साउ पनि दिँदैन। यी विभिन्न किसिमका दुःख, कति दुःख कति दुःख, बाहिरका दुःख, भित्र मनका दुःख, शरीरका दुःख, कष्टै कष्ट, दुःखै दुःख छ यहाँ। कस्य हेतुर् दुःखस्य कस्य हेतु सुखस्य वा। दुःखको कारण हेतु, हेतु हो कारण, दुःखको कारण को हो, के हो, र सुखको कारण के हो, को हो। स्वपूर्वार्जित कर्मैव कारणं सुख दुःखयोः। स्वपूर्वार्जित कर्मैव, आफैले पूर्वजन्ममा आर्जन गरेको कर्म नै अहिले पुण्य कर्म गरे हुनाले सुख आइरहेछ, पाप कर्म गरे हुनाले दुःख आइरहेछ। अरू कसैले दिए सुख दुःख होइन है। मुद्दा हाल्ने मान्छेले मुद्दा हाले पनि, त्यसले दुःख दिए पनि, तपाईँले पूर्वजन्ममा आर्जित गरेको पाप गर्नुभएको थियो, पापको फल दुःख, नभई सुख छैन। अब त्यो निमित्त चाहिँ त्यो व्यक्ति बन्यो जसले मुद्दा हाल्यो, ऊ निमित्त बनिरहेछ, तपाईँलाई दुःख दिइरहेछ। त्यो दुःख चाहिँ तपाईँको आफ्नै कमाइ हो, भोगिरहनुपर्छ हामीले, तपाईँ हामी सबैले भोगिरहनुपर्छ, भोगिरहेकै छौँ यो। त्यसैले यहाँ कसै कोही पनि सुख दुःख दिनेवाला छैन। सुखस्य दुःखस्य न कोपि दाता, कोही छैन, सुख दिनेवाला पनि कोही होइन, दुःख दिनेवाला पनि कोही होइन, हाम्रै कर्म हो। यस्तो यो शरीरलाई, यो जीवनलाई दुःखदायी नठानिकन योपट्टि वैराग्य हुँदैन क्या। किन भन्नु पर्यो यो? त्यो त सबैलाई थाहा छ नि त, नबनाए भए पनि हुन्थ्यो नि। नभनिकन यसप्रति वैराग्य नै हुँदैन। जबसम्म वैराग्य हुँदैन तबसम्म वासना भोटिँदैन, आत्मामा स्थिर हुँदैन, अनि आत्मज्ञान कसरी हुन्छ र? त्यसरी भन्छ अहम करोमिति वृथाभिमान, मैले यस्तो गरेँ उस्तो गरेँ उस्तो भनिन्छ। यस्तो सबै अभिमान, वृथा अभिमान, अभिमान मात्रै हो, अहङ्कार मात्रै हो। स्वकर्म सूत्र ग्रथितो हि लोकः, सारा लोकमा मान्छेहरू आफ्नै कर्मको भोगहरू भोगिरहेका छन् यो। अब एउटा कुरा तपाईँले गर्नुहोस्, तपाईँ हाम्रो अनुभव, जगतको अनुभव कसले गरे? तपाईँले गरे। जगतको अनुभव गरेको छैन तपाईँले? छ। जगत देखा तपाईँले हो कि होइन? जगत पनि देखा हो, सबैले हो नि त। हो भने हो भन्नुहोस्, होइन देखा छैन भन्नुहोस् न। जगत देखा छैन भन्नुहोस्, के भयो? एउटा शरीरको अनुभव तपाईँलाई छ कि छैन? छ। शरीर तपाईँले देखा हो कि होइन? देखा हो भने अब जगत चाहिँ मिथ्या, शरीर चाहिँ साँचो हुन्छ कहिले? देख्ने आफै, अनुभव गर्ने आफै, दुइटैको। जगत देख्ने पनि आफै, शरीर देख्ने पनि आफै। जगतको अनुभव पनि आफैले गरे, शरीरको अनुभव पनि आफैले गरे।
अनि जगत चाहिँ मिथ्या रे, शरीर चाहिँ सत्य कहिले होला? किन आसक्ति गर्ने त यसमा? अब राग किन गर्ने? गरे छैन भन्नु होला। यहाँ सतर्क गर्ने कुरो चाहिँ यहाँ छ। मैले राग गरेको छैन शरीरमा भन्नु होला, पटक्कै गरेको छैन त भने छैन। के तपाईँले के भन्नु भएको थियो भने मैले त आत्मा भनिरहेको छु। ठिक छ, तपाईँ ब्रह्मस्वरूपै हुनुभयो। अब ब्रह्मभन्दा त भिन्न त केही पनि छैन, सबै त एउटै त छ त। कहाँ द्वैत देख्नु हो, कहाँ भिन्न देख्नु हो, कहाँ भोग छ, कहाँ राग छ, कहाँ अर्को जन्म छ, कहाँ स्वर्ग छ, कहाँ नरक छ, कहाँ अर्को जन्म हुन्छ र कहाँ के गर्नुपर्छ र? तपाईँले आफूलाई आत्मा माने हो, ब्रह्म माने हो भने भगवान पनि तपाईँभन्दा भिन्न छैन। ल, भगवान पनि तपाईँभन्दा भिन्न छैन। हिम्मत छ? भगवान तपाईँभन्दा भिन्न होइन, तपाईँ नै भगवान। भिन्न होइन भन्नुन्जेल त अलिकति ठिकै होला, के होला, ठिकै होला, तपाईँ नै भगवान। अब अर्को हिम्मत चाहियो यी, त्यसै आत्मबल चाहिन्छ भने होइन। यहाँ तपाईँ शिव, पशुपतिनाथ शिवजी तपाईँ नै हो, किनकि तपाईँले शरीर होइन भनिसक्नु भएको छ, म आत्मा हुँ भनेको छ। तपाईँ कृष्ण हो। कृष्णले त्यही भने होइन र गीतामा, अहम आत्मा गुणाकेश सर्वभूता सहित सधैँ पाठ गरे तपाईँले त्यही होइन र? तपाईँको अन्तःकरणमा कृष्ण हुनुहुन्छ, तपाईँ हुनुहुन्न। ल अब त्यसरी त मान्नु होला नि। तपाईँ कृष्ण भन्दा चाहिँ तपाईँलाई पाप लाग्छ, ओहो कहाँ हुनुहुन्छ र भगवान कृष्ण कहाँ हुनुहुन्छ र, त्यहाँ त्यत्रो भगवान कृष्ण, त्यत्रो भगवान शिव, पशुपतिनाथ, त्यस्तोमा कहाँ हुन सक्छ र? तपाईँ हुन सक्नु भएन, ल भइहाल्यो, तपाईँ हुनुहुन्न। तपाईँ त आत्मा हो, ब्रह्म हो। तपाईँको भित्र भएको आत्मा कृष्ण हो, ब्रह्म कृष्ण हो, नारायण हो, शिव हो। शिव केवल हो हम भन्नुहुन्छ, केवल शिव तत्त्व नै हो, त्यही म हो भन्नुहुन्छ। तपाईँ खोइ त त्यसरी तपाईँ देखाउनुहोस्। आफूलाई शरीर मान्न तयार हुनुहुन्न, अन्तःकरणलाई मान्न तयार हुनुहुन्न, अज्ञानलाई मान्न तयार हुनुहुन्न, तिनटै शरीर तपाईँ होइन। अब आत्मा हो, ब्रह्म हो भन्नुहुन्छ भनेदेखि त्यो त ब्रह्म ब्रह्मै हो, आत्मा कृष्णै हो। अब तपाईँ खोइ त, तपाईँ हुनुहुन्न, तपाईँको अस्तित्व छैन, हरायो, कहाँ गयो? त्यो मन शान्त भएर ब्रह्म भए चाहिँ तपाईँ ब्रह्म हुनुभयो, तपाईँ ब्रह्ममय हुनुभयो, हराएको छैन। अहम ब्रह्मास्मि भनेको त्यही हो, ब्रह्म हो। तपाईँले आफूलाई ब्रह्म हुँ भनेर के मान्नु भएको थियो? भगवान छैन, अर्को वस्तु छैन। कि तपाईँ हुनुहुन्छ, अरू केही पनि छैन, भगवान पनि छैन तपाईँभन्दा भिन्न। कि भगवान हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्न, भगवान सिवाय के पनि छैन, एउटै भगवान मात्रै छ। एको ब्रह्म द्वितीय नास्ति। ब्रह्म तपाईँले आफूलाई ब्रह्म माने द्वितीय नास्ति, अर्को केही पनि छैन। ब्रह्म अर्को छ भनेर माने ब्रह्म छ, द्वितीय नास्ति, तपाईँ पनि हुनुहुन्न, एउटा मात्रै छ। यो त विचारद्वारा मन्थन गरेर निकाल्ने कुरो हो। यो निकालिरहनुपर्छ। यसमा निकाल्ने खुब जति विचार गर्यो त्यति आउँछ, जति विचार गर्यो यति आनन्द, यति मजा, यति हुन्छ कि एक पटक तपाईँलाई त्यो झट्ट त्यो हिजो बिजुली चम्किया जस्तो भइदियो भनेदेखि बस सबै खतम भए, चलिरहन्छन्, भइरहन्छन्, केही हुँदैन, चलिरहेको हुन्छ। आफ्नो स्वरूपबाट कहिले माथि तल माथि यता गएको हुँदैन, आफ्नै स्वरूपमा स्थिर भएर बसिरहेको हुन्छ। उसलाई सुख दुःखको मतलब हुँदैन, किनकि शरीर आफू होइन भनेर निश्चय गरिसकेको छ। अब सुख दुःखले पनि उसलाई छुँदैन। अब यसैले जताततै सर्वत्र छ, आफू कहाँ छैन र भन्नु त, जताततै टन्न बसिरहेका छौँ हामी, व्याप्त। ब्रह्म मानेपछि त सबैतिर हुनु परेन, सबैतिर हुनुपर्छ। त्यसै गरी तपाईँले मिश्रीको डल्लो देख्नु भएको छ, सखरको डल्लो देख्नु भएको छ। त्यो मिश्रीको डल्लो सखरको डल्लोमा उखुको जो रस हो, उखुको स्वाद हो, उखुको जो मिठासपन हो, त्यो डल्लोभरि जताततै दायाँ बायाँ तल माथि सबैतिर छ कि छैन भन्नु त? त्यो मिश्रीको डल्लोभरि ठुलो डल्ला डल्लोभरि अनि त्यो बोराभरिको सखर भए पनि बोराभरिको ढिक्कोभरि जताततै उसको उखुको मिठास सबैतिर भए झैँ तपाईँ ब्रह्म सबैतिर व्याप्त भएर रहिरहनुभएको छ। तपाईँ अनुभव गर्न सक्नुहुन्छ अस्ति भाँति प्रिय रूपमा, आँखाले देखेरै, तपाईँले आफैले अनुभव गरेरै। दृश्य नाम रूप मात्रै मिथ्या भनेर त हो नि त्यो साधु त, अरू त केही मिथ्या भने होइन। अस्ति भाँति प्रिय रूपमा त ब्रह्म सबै वस्तुमा छ, जडमा पनि छ। यो यहाँ पनि ब्रह्म रहेछ भनेर तपाईँलाई बुझ्नका लागि अस्ति भाँति प्रिय आएको हो, त्यो पनि विचार गर्नुहोला। ब्रह्म सबैतिर कसरी छ? ब्रह्म देखिँदैन आँखाले, आँखा ब्रह्म दृश्य होइन, अदृश्यम अव्यवहार्यम अचिन्त्यम अलक्षणम प्रपञ्चोसमम शान्तम शिवम अद्वैतम चतुर्थम मन्यन्ते स आत्मा स विज्ञेय। यसरी बताएको छ आत्माको बारेमा, ब्रह्मको बारेमा भने सर्वत्र ब्रह्म छ भनेर कसरी मैले अनुभव गरौँ? तपाईँलाई यो शङ्का भइरह्यो। ब्रह्म व्यापक छ, ब्रह्म व्यापक चाहिँ सबै ठाउँमा हुनु पर्यो, त्यो सबै ठाउँमा भएको अनुभव म कसरी गरौँ? ब्रह्मलाई देखिँदैन अनि अनुभव कसरी गरौँ? त्यसैले ब्रह्मले अस्ति भाँति प्रिय रूप ल्यायो। सबै वस्तुमा अस्ति भनेको छ, त्यो वस्तुभरि त्यो वस्तुलाई प्रकाशित गरेर छ भन्ने बनाइदिए ब्रह्मले हो। त्यही ब्रह्मको अस्तित्व भएन भने अस्ति भन्ने रहँदैन, अस्ति नभएपछि नास्ति हुन्छ, नास्ति भने छैन, त्यो वस्तु नै देखिँदैन, छैन हुन्छ नि त, नास्ति हुन्छ। वस्तु छ र त ब्रह्मको अस्ति, त्यो वस्तुको भान भएको छ त ब्रह्म भाँति, त्यो वस्तु प्रिय छ त ब्रह्म प्रिय, त्यो रूपमा देखा ओतप्रोत भएर बसेको छ। तपाईँभित्र सच्चिदानन्द रूपले छँदैछ नि ब्रह्म, कहाँ हराएको छ र? त्यहीँभित्र चैतन्य स्वरूपले बसिरहेको छ। त्यही वेद, त्यही आजको विषय के हो? वेद। वेद भनेको ज्ञान स्वरूप हो। ज्ञान स्वरूप भनेको आत्मा र ब्रह्मको एकताको बोध, यही ज्ञान हो। तपाईँ आत्मा र व्यापक रहेको ब्रह्ममा कुनै भेदै छैन। कृष्ण आएर आत्मा रूपले तपाईँभित्र बसिया हो। भगवान नारायण आएर प्रविष्टान्य प्रविष्टानि तथा ते शून्यते स्वयं भनेर भगवान नारायण आफै आएर तपाईँको अन्तःकरणमा प्रवेश गर्नुभएको हो। ब्रह्म त तपाईँभित्र प्रवेश गरिरहेको छ त, तपाईँले पनि त्यही चेतन तत्त्वलाई म भने हो। अब दुईटा एउटै भएन त, दुईटा एउटै भयो। तपाईँ पनि आत्मा ब्रह्म आफूलाई आत्मा माने, कृष्णले पनि आत्मा भएर आफूलाई स्वीकार गरेर त्यहाँभित्र आत्माहरूले बस्या। तपाईँ र कृष्णमा कहाँ भेद छ त? शरीरलाई लिएर भने हो भने शरीर त सबैको भेद छ, यहाँ शरीरसँग कुनै छैन। कृष्णको शरीर आएर भित्र पस्नेवाला छैन, कृष्णले त्यसो भन्नु हुँदैन थियो नत्र गीतामा त। चेतन रूपले प्रवेश गरेको छु आत्मा रूपले भनेको कारण चेतन रूपले प्रवेश गरेको छु भने हुनाले चेतनको दृष्टिकोणले तपाईँ र कृष्णमा, तपाईँ र नारायणमा, तपाईँ र ब्रह्माजीमा, तपाईँमा शिवजीमा केहीमा पनि भिन्नता छैन। जो तपाईँ हो त्यही कृष्ण हो, जो तपाईँ हो त्यही ब्रह्मा विष्णु महेश्वर हो, एउटै वस्तु हो। जसले यो कुरो जान्दछ त्यतिखेरसम्म के हुन्छ? साक्षी हुन्छ। पुगेको छैन, साक्षी हुन्छ, अझै पुगेको छैन। साक्षी त भयो, अर्को वस्तु छ त्यसै साक्षी भयो, अर्को देखा छ त्यस कारणले आफू द्रष्टा भयो, त्यो दृश्य हो। दृश्यलाई देखा हुनाले द्रष्टा भन्नु पर्या हो। दृश्य मिथ्या हो, दृश्य मिथ्या भएर दृश्यलाई हराउने बित्तिकै त अब दृश्य नभएपछि देख्ने काम भएन, देख्ने काम नभएपछि द्रष्टा पनि भन्नु परेन। दृश्य देखा भना भएको हुनाले नै यसलाई द्रष्टा भने हो। त्यसैले साक्षीसम्म भयो, साक्षी भयौँ। अब ब्रह्म आउनु बाँकी रह्यो, अब भोलि ब्रह्म हुने। अब आज त समय घडीले भनाइसकेको छ, आँखा त्यता कता पुगिहाल्यो झलक त। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।